डाँडा काँडामा त बाह्र चराउने काम हुन्थ्यो। गगन थापालाई एउटा के प्रश्न छ भन्दा, गगन थापा ज्यू ल्यापटप बोकेर किर्तिपुरमा डाँडामा जाँदाखेरि 3-4 लाख कमाइ हुने हो कि बाख्रा चराउन जाँदाखेरि चाहिँ त्यति कमाइ हुने हो?
हजुर।
बरु डाँडा काँडामा त बाह्र चराउने काम हुन्थ्यो। हेर्नुहोस्, अब तपाईँले पहिला आफ्नै निर्वाचन क्षेत्रको त्यो ढल बनाउनु न, बर्खामा जहिले चाहिँ तपाईँको चाहिँ त्यहाँ बाढी जान्छ। किर्तिपुरको डाँडामा गएर ल्यापटप चलाएर होइन, बरु किर्तिपुरको डाँडामा गएर बाख्रा चराएर चाहिँ बाख्रा फारम खोलेर चाहिँ 3-4 लाख कमाउन सकिएला। तपाईँ त्रिभुवन विश्वविद्यालय जानुभयो भने मैले पढ्दाखेरि झ्यालको डन्डी समातेर पढ्नु पर्थ्यो, झुन्डेर।
हजुर।
हेर्नुहोस्, सिट नपाएर झुन्डेर एउटा हातले झ्यालको डन्डी समातेर 300 जना हुन्थ्यो एउटा रुममा। अब अहिले 30 जना पनि एउटा चाहिँ क्लासमा छैन। किर्तिपुरको डाँडामा होइन, किर्तिपुरको बजारमा पनि युवा भेटिँदैन गगन थापा। 79को निर्वाचनमा मै पछि तपाईँ 3-4 दिन भोट माग्न हिँडेको उहाँलाई। किर्तिपुरको डाँडामा बस्ने हो, एउटा ल्यापटप बोक्ने हो, महिनाको 3-4 लाख कमाउने हो। केही समय पछाडि गृहमन्त्री हुने रे भन्ने पनि हल्ला छ।
सर स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सर, गगन थापा काङ्ग्रेसका महामन्त्री र पछिल्लो पुस्ताको राजनीतिमा काङ्ग्रेसबाट आशा लाग्दा नेता भनेर पनि सबैले चिन्छन्। आश लाग्ने नेता, अलि युवाहरूको भाषा बोल्छन् भनेर युवाहरूको पनि अलिकति नजरमा परेका नेता। तर तिनै गगन थापाले अस्ति किर्तिपुरको चुनावी सभालाई सम्बोधन गर्दै अब युवाहरूलाई केही पनि गाह्रो छैन, युवाहरूले एउटा ल्यापटप बोकेर किर्तिपुरको डाँडामा गएर मजाले ल्यापटप चलाउने, दुई चार लाख कमाउनुको लागि केही पनि गाह्रो छैन भन्ने हिसाबले उहाँले चुनावी सभालाई सम्बोधन गर्दै त्यो भाषण गरेपछि अहिले सामाजिक सञ्जालमा गगन थापाको विषय नै ट्रोल बनिरहेको छ। कोही युवाहरू विदेशमा भएका युवाहरू के भन्छन् भने अब देशमा एउटा ल्यापटप बोकेर जानु पर्यो, यहाँ पैसाको जो गरेर र किर्तिपुरको डाँडामा गएर 2-4 लाख मजाले कमाउनु पर्यो। सामाजिक सञ्जाल अहिले यही विषयले रङ्गिएको छ। नेपालमा भएका युवाहरू पनि म त लागेँ अब ल्यापटप बोकेर किर्तिपुरको डाँडातिर भनिराखेका छन्। के भन्नुहुन्छ, यो के कस्तो विषय, यो आशा लाग्दो नेता भविष्यको प्रधानमन्त्रीसम्म भन्ने कुरा छ नि गगन थापालाई, उहाँले यस्तो कुरा बोल्नु कतिको जायज हो?
अब मलाई के लाग्छ भन्दा नेताहरूलाई चुनावकै बेलामा यस्तो बोल्न के खाएर चाहिँ आउँछ भन्ने लाग्छ क्या। के खायो भने चाहिँ यस्तो कुराहरू बोल्न आउँछ। अनि जनताले किन नेताहरूलाई अहिले लखेट्न थाल्या हो होइन? किन चाहिँ जनता र नेताबिचको दूरी बढ्न थाल्यो?
हजुर।
किन आश्वासन मात्रै बाँडियो? 47 साल पछाडि नै महेशजी, नेपाली काङ्ग्रेसका मात्रै गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, सुशील कोइराला होइन लगायतका नेताहरू चाहिँ प्रधानमन्त्री भए।
हजुर।
10 पटक चाहिँ प्रधानमन्त्री नेपाली काङ्ग्रेसको भइसकेको रहेछ 47 सालदेखि यता।
हजुर।
47 सालदेखि यता एमाले 7 चोटि चाहिँ प्रधानमन्त्री खाइसकेको रहेछ। माधव नेपाल, झलनाथ खनाल, मनमोहन अधिकारी, केपी शर्मा ओली गरेर 7 चोटि प्रधानमन्त्री खाइसकेको रहेछ। 47 यता माओवादीले 4 चोटि चाहिँ प्रधानमन्त्री खाइसकेको रहेछ। अनि यो चाहिँ 7 चोटि, 10 चोटि, 4 चोटि प्रधानमन्त्री खाएका ठुला दलका नेताहरू अब अहिले के समेत भन्न भ्याए भन्दा त्यति बेला यिनीहरू के भन्थे, कसैले स्विजरल्यान्ड बनाउँछु, कसैले सिङ्गापुर बनाउँछु भन्थे।
हजुर। हजुर।
अब स्विजरल्यान्ड पनि देखियो, सिङ्गापुर पनि देखियो, आखिरी देश आज के अवस्थामा पुग्यो, 26 खरब ऋणको भारी छ। अनि गगन थापा जस्तो एउटा जिम्मेवार नेता, नेपाली काङ्ग्रेसको युवा नेता होइन, मलाई अहिले आफूलाई धिक्कार लागेको छ। अस्ति 79को निर्वाचनमा मै पछि तपाईँ 3-4 दिन भोट माग्न हिँडेको उहाँलाई।
हजुर।
हेर्नुहोस्, यो नक्साल एरियामा, नक्साल यो चाहिँ तपाईँको चाहिँ भाटभटेनीको पछाडिपट्टि एरियामा, ज्ञानेश्वर साइड एरियामा चाहिँ मै 3-4 दिन भोट माग्न हिँडेको उहाँलाई।
हजुर।
किन भन्दा नेपाली काङ्ग्रेसले पुस्तान्तरण खोज्नुपर्छ, पुस्तान्तरण खोज्दाखेरि युवा नेतृत्वलाई ल्याउनुपर्छ भनेर मैले त्यति बेला चाहिँ उनलाई सहयोग गरेको। तर पछिल्लो समय जब उनी भाउजूको प्यारो, जनताको प्यारो भन्दा पनि कि दाईको कि भाउजूको प्यारो हुने मार्गमा हिँडे, त्यस पछाडि मैले के धिक्कार गरेको, युवाको नाममा चाहिँ उहाँहरूले चाहिँ लत्तो छाड्नुभयो क्या। हेर्नुहोस्, ट्र्याकै छाड्नुभयो
हो, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पोल्टामा आउनुभयो, काखमा आउनुभयो उहाँ।
हो। हेर्नुहोस्, त्यस पछाडि उहाँहरू भाउजूको प्यारो भएर चाहिँ तपाईँको चाहिँ भाउजूको आदेश बमोजिम उपनिर्वाचनमा एकजना चितवनमा, एकजना चाहिँ तनहुँमा जानुभयो, दुवै ठाउँबाट निर्वाचनमा हारेर आउनुभयो। हेर्नुहोस्, अब अहिले गगन थापाले जुन हिसाबले किर्तिपुरको डाँडामा बस्ने हो, एउटा ल्यापटप बोक्ने हो, महिनाको 3-4 लाख कमाउने हो, 5 7 6 6 7 8 वर्ष पछाडि रे। हेर्नुहोस्, भनेको उहाँले त्यो फ्याट्टै मुखबाट फुत्क्यो के भन्ने त। हेर्नुहोस्, अब अहिले उहाँ देउबा छोडेर ओली बाको नजिक हुनुहुन्छ। अब केही समय पछाडि गृहमन्त्री हुने रे भन्ने पनि हल्ला छ। हेर्नुहोस् होइन, केपी शर्मा ओली प्रधानमन्त्रीज्यू चीनबाट भ्रमणबाट फर्किने बित्तिकै मन्त्रीमण्डल विस्तार हुने, 7 जना मन्त्री परिवर्तन हुने, 7 जनाभित्र गगन थापा लगायतका नेताहरू पर्ने भन्ने कुरा आइरहेको छ।
हो हो
अब अहिले केपी शर्मा ओलीकै चाहिँ तपाईँको चाहिँ लाइनमा उहाँ पुग्नुभयो क्या। उहाँले नि के भन्नुहुन्थ्यो पहिला भन्दा रेलको कुरा गर्नुहुन्थ्यो, पानी जहाजको कुरा गर्नुहुन्थ्यो, प्याट्ट थिच्ने बित्तिकै ग्यासको कुरा गर्नुहुन्थ्यो होइन। अब अहिले चाहिँ तपाईँको मिनी केपी बा भएर चाहिँ गगन थापा आए। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मेरो गगन थापालाई एउटा के प्रश्न छ भन्दा, गगन थापाज्यू ल्यापटप बोकेर किर्तिपुरमा डाँडामा जाँदाखेरि 3-4 लाख कमाइ हुने हो कि बाख्रा चराउन जाँदाखेरि चाहिँ त्यति कमाइ हुने हो?
हजुर
बरु डाँडा काँडामा त बाख्रा चराउने काम हुन्थ्यो। हेर्नुहोस्, अब समथर ठाउँ भए भए गाईबस्तु चाहिँ चराउने भन्ने हुन्थ्यो।
हजुर
त्यस कारणले गर्दाखेरि डाँडामा भनेको बाख्रा चराउने हो, ल्यापटप बोकेर चाहिँ जाने होइन। अब डाँडामै गएर ल्यापटप बोक्दाखेरि चाहिँ पैसा कमाइन्छ भने चाहिँ नेपाल त डाँडै डाँडाको देश हो। हेर्नुहोस्, हिमाल अझै सगरमाथाको बेस क्याम्पतिर बसेर ल्यापटप चलाउँदाखेरि त अझै धेरै कमाइ होला, हाइटकै आधारमा भन्ने हो नि होइन भने यो उहाँले जुन कुरा गर्नुभएको छ यो चाहिँ सोह्रैजना हेर्नुहोस् जनतालाई झुक्क्याउने सुगर कोटेड स्पिच भन्छ नि, हेर्नुहोस् यसलाई चाहिँ सुगर कोटेड स्पिच भनिन्छ क्या चुनावको बेलामा गरिने भाषणलाई चाहिँ गुलियो, हेर्नुहोस् जनतालाई मक्ख पार्ने खालको चाहिँ यो भाषण हो उहाँको। र उहाँलाई मेरो एउटा के प्रश्न छ भन्दा, तपाईँले पहिला आफ्नै निर्वाचन क्षेत्रको त्यो ढल बनाउनु न, बर्खामा जहिले नै चाहिँ तपाईँको चाहिँ त्यहाँ बाढी जान्छ, आफ्नै निर्वाचन क्षेत्रको बाटो बनाउनुहोस्, आफ्नै निर्वाचन क्षेत्रमा अरू स्वास्थ्य चौकीदेखि लिएर अरू के के आवश्यकता छ हेर्नुहोस्, खोलाको छेउमा तटबन्धको कुराहरू आउँछ, कपन एरिया जहिले पनि डुबानमा जान्छ, डुबान भइरहेको हुन्छ। आफ्नो निर्वाचन क्षेत्रमा कहाँ कहाँ के समस्या छ त्यो तपाईँले आजसम्म 64बाट आज 81 आउँदाखेरि 17 वर्ष लगातार सांसद हुनुभएको छ, चरो मुसो झिँगो मार्न सक्नु भएको छैन तपाईँले।
हजुर
अनि किर्तिपुरमा गएर चाहिँ गफ दिन त भ्याउनु भयो। त्यस कारणले गर्दा गफले राजनीति हुँदैन, जनताले सबै कुरा चाहिँ तपाईँको रेकर्डमा राख्छन्। अब चाहिँ हिजोका जस्ता गफ गरेर राजनीति हुँदैन। त्यस कारणले गर्दाखेरि यो किर्तिपुरको डाँडामा गएर ल्यापटप चलाएर होइन, बरु किर्तिपुरको डाँडामा गएर बाख्रा चराएर चाहिँ बाख्रा फारम खोलेर चाहिँ 3-4 लाख कमाउन सकिएला। अब तपाईँहरूको सरकार छ, तपाईँहरूको सरकारको गृह मन्त्रालयबाट हरेक हप्ता चाहिँ तपाईँको विज्ञप्ति आउँछ, सोसल मिडियालाई कन्ट्रोल गर्ने, हेर्नुहोस् युट्युबहरूलाई कन्ट्रोल गर्ने, अनि कसरी चाहिँ तपाईँको भएको क्यामेरा बन्द गर्नुपर्ने अवस्था भयो, अनि कसरी मासिक 3-4 लाख कमाउने? ठिक छ, तपाईँको त्यो सपना हो भने त्यो सपनालाई पनि साकार गर्ने कमसेकम तपाईँहरूले चाहिँ आधार तयार त गर्नु पर्यो नि।
हजुर
ती तल विश्वविद्यालय बन्द हुने बेला भइसक्यो, त्रिभुवन विश्वविद्यालय। अहिले तपाईँ त्रिभुवन विश्वविद्यालय जानुभयो भने मैले पढ्दाखेरि झ्यालको डन्डी समातेर पढ्नु पर्थ्यो, झुन्डेर, हेर्नुहोस् सिट नपाएर झुन्डेर एउटा हातले झ्यालको डन्डी समातेर 300 जना हुन्थ्यो एउटा रुममा।
हजुर
अब अहिले 30 जना पनि एउटा चाहिँ क्लासमा छैन। विश्वविद्यालयको हालत के छ? विश्वविद्यालयभित्र अहिले उच्च शिक्षा हासिल गर्ने अथवा चाहिँ डिग्री, एमफिल, पिएचडी गर्नेहरूभन्दा कोरियन भाषा सिक्ने, जापानिज भाषा सिक्ने, आइएल्सको क्लास लिएकाहरू घाम तापेर चाहिँ विश्वविद्यालयको कम्पाउन्डभित्र चाहिँ पढिरहेको हुन्छन्। हेर्नुहोस्, भने पछाडि तपाईँहरूले विश्वविद्यालय सिद्ध्याउनु भयो, हेर्नुहोस् राजनीति भागभन्डा गरेर, अनि त्यही विश्वविद्यालयतिर फर्केर तपाईँले ल्यापटप बोकेर मासिक 2 लाख 3 लाख भन्दाखेरि तपाईँलाई त्यो विश्वविद्यालय हिजो चाहिँ तपाईँहरूले चाहिँ त्यो बिगारेको, ध्वंस बनाएको त्यो कुराले तपाईँहरूलाई कति गिज्यायो होला। शिक्षा क्षेत्र तपाईँले त्यसरी ध्वंस बनाउनु भएको छ। ठिक छ, तपाईँले भने जस्तो जस्तै आइटीसँग सम्बन्धित विद्यार्थीहरूको निमित्त त्यो सम्भावना हुनसक्छ। हेर्नुहोस्, जसले IT पढेको छ ती विद्यार्थीहरूको निमित्त चाहिँ 1-1.5 लाख कमाउने सम्भावना हुनसक्छ।
हजुर
तर मैले के भोगिरहेको छु, के देखिरहेको छु भन्दा +2 भन्दा माथिका कोही पनि यो देशमा बस्न चाहँदैन अहिले।
हजुर
हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालय जाने भन्दा पासपोर्ट बनाएर भिसा लाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जाने मान्छे बढी भयो। हेर्नुहोस्, अनि कसरी तपाईँले भनेको कुरो मिल्छ? तपाईँले भनेको समय त्यो 6, 7, 8 वर्ष पछाडि त किर्तिपुरको डाँडामा होइन, किर्तिपुरको बजारमा पनि युवा भेटिँदैन गगन थापाज्यू।
हजुर
काठमाडौँको कोर सिटीमा पनि युवा नभेटिने भइसक्यो। तपाईँले त्यसरी युवालाई लहटिरहनु भएको छ। तपाईँहरूको लम्पट कार्यकर्ता बाहेक यो देशमा कोही पनि नहुने भयो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले जुन कुरा गरिरहनु भएको छ यो चाहिँ हास्यास्पद कुरा छ।
हजुर
त्यस कारणले गर्दाखेरि अब जनता किर्तिपुरको डाँडामा ल्यापटप बोकेर होइन कि जनता लगेज बोकेर क्यानाडा जानेतिर लागिसके। हेर्नुहोस्, ल्यापटप बोकेर किर्तिपुर होइन, लगेज बोकेर क्यानाडा जानेतिर लागेको जनता, त्यो रोक्न सक्नुहुन्न तपाईँहरूले।
हजुर।
हेर्नुहोस्, अब हुँदा हुँदा नागरिकता सँगसँगै पासपोर्ट दिनुपर्ने भइसक्यो जनतालाई। हेर्नुहोस्, युवा पुस्ता कोही नबस्ने भइसक्यो देशमा।
हजुर।
त्यति मात्र होइन, तथ्याङ्क आइसक्यो कि नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरू, सचिवहरू नै, सहसचिव, उपसचिवहरू नै सरकारी कोटामा उहाँले स्कलरसिप पाउनुहुन्छ, विभिन्न देशको एम्बेसी मार्फत अथवा नेपाल सरकारले पठाउँछ।
हजुर।
33% त कर्मचारीहरू, सचिव लेभलको कर्मचारी पनि उता गायब। हेर्नुहोस्, विदेशमै गायब, अमेरिका चाहिँ तपाईँको चाहिँ क्यानाडा, अस्ट्रेलियामा गायब। हेर्नुहोस्, त्यस्तो देखिएको छ। त्रिभुवन विश्वविद्यालयले 257 जनालाई यो चाहिँ तपाईँको पछिल्लो समय लेक्चर प्रोफेसरहरूलाई, रिडरहरूलाई चाहिँ फर्दर स्टडीको निमित्त स्कलरसिपमा पठाएको रहेछ विदेश।
हजुर।
तर त्यो मध्ये 57 जना उतै पलायन भएछन्, फर्केर आएन यो देशमा। विश्वविद्यालयको प्रोफेसर जस्तो मान्छे फर्केर आउँदैन यो देशमा। अनि यो के कारणले भयो, कसको कारणले प्रोफेसरहरू, पढ्न गएका प्रोफेसरहरू कसरी पलायन भए, कसको कारणले हो यो? हेर्नुहोस्, नेपाल सरकारका विशिष्ट श्रेणीका कर्मचारीहरू स्कलरसिपमा पढ्न गएका छन्, किन उहीँ पलायन भइरहेछन्? यसको कहिले तपाईँहरूले अध्ययन गर्नुभयो? के कारणले हो? यसको दोषी को हो? ब्युरोक्राट नै दोषी हो कि उहाँहरू नै भ्रष्ट हो कि होइन, अथवा उहाँहरूकै मती चाहिँ नसुध्रेको हो कि, अथवा राजनीतिक दलका नेताहरूले चाहिँ यसमा चाहिँ विशेष ध्यान दिनुपर्ने थियो कि भन्ने कुरा तपाईँहरूले कहिले सोच्नुभयो?
हजुर।
अनि अहिले चुनावको बेलामा यस्तो हावादारी गफ गरेर चाहिँ तपाईँ जनतालाई भुलाउन खोज्ने, फेरि किर्तिपुरको जनता उहाँलाई के लागेको छ भन्दा जे भने पत्याउँछ भन्ने लागेको छ।
हजुर।
हेर्नुहोस्, अब फेरि पत्याउन नै पत्यायो, दुई चारजनाले गटर ताली ठोकिरहेको थियो। हेर्नुहोस्, अब यो के छ भन्दा नेताहरूको त तपाईँ हामीले देखिहालेका छौँ। नेताहरू जिल्ला भ्रमणमा जान्छन्, जिल्ला जिल्लामै चाहिँ तपाईँको फुलमाला र खादा लाउनको निमित्त फलानु नेता आउँदैछ, तयारी अवस्थामा है भनेर सर्कुलर जारी हुन्छ।
हजुर।
हेर्नुहोस्, नेताहरू विदेश भ्रमण जान्छन्, अन्तर्राष्ट्रिय विमानस्थलमै खादा र फुलमाला लिएर लम्पटहरूलाई पहिले सर्कुलर हुन्छ, फलानु जिल्लाको नेता जाँदै हुनुहुन्छ, फलानु जिल्लाका कमरेडहरू चाहिँ तुरुन्त एयरपोर्टमा है फुलमाला खादा लिएर। काम गर्नु केही छैन। हेर्नुहोस्, अनि भाषणमा पनि के हुन्छ भन्दा फलानु नेता किर्तिपुर जाँदैछ, ल है युवा सङ्घ र चाहिँ तपाईँको नेवी सङ्घ र तरुण दलका युवा नेताहरू त्यहाँ तुरुन्त ताली बजाउन। हेर्नुहोस्, त्यसरी खटाइया हुन्छ। बिचरा ताली बजाउँदा बजाउँदै उसको जिन्दगीको बाजा बजिसकेका हुन्छ। हेर्नुहोस्, नेता त एकचोटि अवसर पाउँदा उसले त कहाँ प्लट गर्छ, सात पुस्ता हान्छ, तर बिचरा त्यो नेतो चाहिँ तपाईँ त्यो कार्यकर्ता हो। हेर्नुहोस्, त्यसको त के हुन्छ भन्दा ताली बजाउँदा बजाउँदै जिन्दगीको बाजा बज्छ, अनि कपाल फुल्न थालेपछि उसले सम्झिन्छ। हेर्नुहोस्, अनि त्यस पछाडि आफ्नै नेतृत्वलाई अनि धारे हात लाउन थाल्छ, तर समय घड्किसकेको हुन्छ, पछुताएर पनि हुँदैन।
हजुर।
त्यो धेरै देखाएको छु मैले मेरै टोल छिमेकमा पनि। अस्ति 79को निर्वाचनमा एमाले भनेर झन्डा बोकेर हिँड्नेहरू, काङ्ग्रेस भनेर झन्डा बोकेर हिँड्नेहरू अहिले पछुताउँदैछन्। हेर्नुहोस्, यो पछिल्लो गठबन्धन, यसका गतिविधि हेर्नुहोस्, र उसले चाहिँ तपाईँको चाहिँ यो कानुनी राज्यको उपहास गरेको कुराहरू, भ्रष्टाचारलाई संरक्षण गरेको कुराहरू, यी सबै कुराहरू देखिसके पछाडि अहिले 79मा नेपाली काङ्ग्रेसको झन्डा बोकेर भोट माग्न हिँडेकोले अहिले धिक्कार गरिरहेको छ आफैलाई। हेर्नुहोस्, एमालेको झन्डा बोकेर चाहिँ भोट माग्ने हिँड्नेहरूले पनि अहिले आफैलाई आफैलाई चाहिँ धिक्कारिरहेछन्। हेर्नुहोस्, अनि त्यही भोट माग्ने हिँड्ने मध्येको चाहिँ अब केही टाठाबाठा त अब नेता मन्त्रीको वरिपरि हुन्छ, उसले आफ्नो बालबच्चालाई चाहिँ युरोप अमेरिकै पठाउला। हेर्नुहोस्, मन्त्री सँगसँगै अथवा चाहिँ कसरी पठाउला, स्कलरसिप हान्ला पार्टीबाट। तर त्यो अर्को जो छ त्यो झन्डा बोकिरहन्छ यसो मुठी कसेर, त्यसको त कहिले पनि पाला आउँदैन। अनि त्यो लास्टमा के गर्छ भन्दा छोरालाई यसरी नै कसेर चाहिँ झम्पा लाने ठाउँमा पठाउँछ। हेर्नुहोस्, त्यसको विकल्पै छैन, अहिले भएकै त्यही छ। त्यस कारण यो राजनीतिक फ्रस्ट्रेसनमा झन् उहाँले चाहिँ फ्रस्ट्रेसनको चाहिँ बिउ रोपिदिनु भयो।
तर उहाँलाई त्यस्तो लागिरहेको छैन नि सेडाईज्यू, उहाँहरू त बडो गजब भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली के भन्नुहुन्छ भने एमाले पार्टी भनेको गफ गर्ने भन्दा पनि काम गर्ने पार्टी हो। अब काङ्ग्रेसलाई त्यस्तै लागिरहेको छ, कहाँ विकास भएको छैन, भइरहेको छ नि, सबै काम राम्रो भइरहेको छ नि। युवाहरूलाई पनि हामीले भने सकेसम्म गर्ने प्रयास गरेकै छौँ, युवाहरू नै बस्न चाहँदैनन् भनेर उहाँलाई त आत्मग्लानि त देखिँदैन, न उहाँहरूको भाषणमा देखिन्छ न काम गराइमा देखिन्छ।
होइन, उहाँहरूलाई ठिक छ हो, उहाँहरूलाई महाकाली गरेको काम गरेको जस्तो लाग्छ, त्यो ठिक छ, हामी मान्यौँ।
हेर्नुहोस्, जनताले मूल्याङ्कन गरिहाल्छ। बाँसबारी बेचेको काम गरेको जस्तो लाग्छ, बालुवाटार बेचेको काम गरेको जस्तो लाग्छ, जनकपुर चुरोट कारखाना बेचेको काम गरेको जस्तो लाग्छ, भिरकुटी कागज बेचेको काम गरेको जस्तो लाग्छ, युवा बेचेको काम गरेको जस्तो लाग्छ। हेर्नुहोस् त, भनी हामीले भन्नु केही छैन। हेर्नुहोस्, हामीले योभन्दा बढी उहाँहरूलाई घोत्नै सक्दैनौँ क्या। हेर्नुहोस्, हामीले भन्नु केही छैन, तर तपाईँले भनेको काम यदि काम गरेकै हो भने चाहिँ हामीलाई रिजल्ट चाहियो। प्रधानमन्त्रीज्यू, पेट थिच्ने बित्तिकै ग्यास त आएन मेरो चुल्हामा, आएन। अब के गर्नु तपाईँले?
घर घरमा ग्यासको पाइप।
आएन त आएन, काम भन्नुभएको थियो तपाईँले बोलेको कुरा हो, तर मैले प्याट्ट थिच्दाखेरि मेरो चुल्हामा ग्यास आउँदैन। मैले आजसम्म चाहिँ तपाईँले भने त पूर्व पश्चिम रेल देख्न पाएको छैन प्रधानमन्त्रीज्यू। हेर्नुहोस्, उत्तरतिरबाट रेल आएको मैले देख्न पाइनँ। हेर्नुहोस्, अनि तपाईँले काम गरेको कुरा त्यो गौरव गर्नुहुन्छ भने भ्यू टावर बनाउनु भयो, हेर्नुहोस्, एउटा गरिब बस्ती सुकुम्बासी बस्तीको बिचमा लगेर, अब त्यसलाई तपाईँले काम देख्नुहुन्छ भने त्यो आज प्रयोग भएको छ कि छैन, त्यसले राज्यलाई कति उत्पादन दियो, कति रोजगारी सिर्जना गर्यो त्यो तपाईँले भनिदिनुहोस्। हुन त तपाईँले एकताका चाहिँ बडो बखान गर्नुभएको थियो, भ्यू टावर बनाउँदाखेरि कतिले रोजगारी पाए, कति गिटी बालुवा रोडा कति होइन सिमेन्ट प्रयोग भयो होइन, उहाँले त्यो कुरा गर्नुभएको थियो कि एकचोटि। त्यस कारणले गर्दाखेरि अब यसैमा रमाउने हो, अतिरञ्जना भने रमाउने हो, राजनीति भने यस्तै हो, छलकपट हो होइन, जनतालाई चाहिँ यसरी नै झुक्क्याउने हो भन्ने लाग्छ भने त त्यसलाई काम सम्झिनु हुन्छ भने त्यो कामै सही। तर त्यो कुरा चाहिँ आज जनताले चाहिँ अनुभव गर्न पाएनन्।
हजुर
जनताले अनुभव गर्न नपाएको र राज्यलाई उत्पादन नथपेको काम काम होइन क्या। कमसेकम राज्यलाई उत्पादन थप्न पर्यो त्यो भ्यू टावरले, जनतालाई रोजगारी दिनु पर्यो त्यो भ्यू टावरले, अनि बल्ल त्यो काम हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले जे जे भन्नुहुन्छ त्यो त्यो कुरा पत्याइदिँदै जाने हो भने अहिले हामी करिब करिब अब सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो एकताका उपयुक्त साइजको सानो उपयुक्त साइजको भू उपग्रह हामी पठाउँदैछौँ, अन्तरिक्ष हाम्रो पनि हो हेर्नुहोस् भनेर त सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको।
हजुर
हेर्नुहोस्, तर आजसम्म चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ आफ्नै उत्पादनको सियो पनि उत्पादन हुन सकेका छैन। हेर्नुहोस्, देशभित्र सियो उत्पादन हुँदैन, तर प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भन्दा उपयुक्त साइजको भू उपग्रह अन्तरिक्षमा पठाउँदैछौँ हामी। ल हेर्नुहोस्, नेपालको झन्डा हालेको पानी जहाज अब चाहिँ तपाईँको हिन्द महासागरमा चाहिँ चल्छ। हेर्नुहोस्, यस्तो गफ उहाँले लाउनुभयो। तर योभन्दा सयौँ गुणा बढी भिजनरी त बरु राजाहरू रहेछ क्या।
हजुर।
हेर्नुहोस्, महेन्द्रले पूर्व पश्चिम महेन्द्र राजमार्गको परिकल्पना गरे।
होइन, माओवादी अध्यक्ष प्रचण्डले भन्नुभएको छ नि अघि, राजाको बेलामा कत्रो शान थियो, कत्रो काम भएको थियो, 50% गणतन्त्र पूर्व राजा ज्ञानेन्द्र शाहले ल्याउनु भएको भनिदिनुहोस् उहाँले।
ल हेर्नुहोस् त, कत्रो शान कत्रो मान थियो राजाको बेलामा, कत्रो शान थियो, कति मान थियो। जुनसुकै देशमा जाँदाखेरि राष्ट्र प्रमुख आउँथ्यो एयरपोर्टसम्म, प्लेनको ढोकासम्म आउँथ्यो राष्ट्र प्रमुख, रातो कार्पेट ओछ्याएर। हेर्नुहोस् त, अहिले यो गणतन्त्र आइसके पछाडि यिनलाई चाहिँ तपाईँको चाहिँ एउटा हल्लाउरो हल्लाउँदै हल्लार पठाउँछ। हेर्नुहोस्, राज्यमन्त्री स्तरको सचिव सरहको यस्तो कर्मचारी पठाइरहेको हुन्छ। भनिसके पछाडि यो व्यवस्थाले राज्यलाई के दियो? न राज्यको शान बढ्यो, न मान बढ्यो, न रोजगारी सिर्जना भयो, न कुनै उद्योग धन्दा कल कारखाना खुल्यो। भनिसके पछाडि अनि उपलब्धि चाहिँ के भयो, तपाईँहरूले चाहिँ के गर्नुभयो भन्ने आजको प्रश्न, यो जनताको, आम जनताको प्रश्न छ। अब तपाईँले अघि भन्नुभयो, मलाई पनि चाहिँ तपाईँको चाहिँ 2-3 दर्जन साथीहरूले विदेशबाट फोन गरे।
हजुर।
हेर्नुहोस्, क्यानाडाबाट, युरोप, अमेरिकातिरबाट, अस्ट्रेलियातिरबाट। अब हामी पनि अब कहाँ यहाँ चाहिँ यस्तो चाहिँ 18-18 घन्टा ड्युटी गरेर बस्नु, एउटा ल्यापटप त छँदैछ आफैसँग, अब नयाँ चाहिन्छ भने बरु नयाँ किनेर आउँला, अब फर्किन पर्ने हो।
कुन चाहिँ ल्यापटप हो धेरै पैसा कमाउने खालको?
हो कुन चाहिँ ल्यापटप चलाउँदा बढी पैसा कमाइ हुन्छ त्यो ल्यापटप लिएर आउनु पर्ने हो, अथवा दुईवटा ल्यापटप हुँदाखेरि चाहिँ 3 को 6 लाख कमाइ हुने हो भने दुईवटा बोकेर आउनु पर्ने हो भनेर भनिरहेछन्। मान्छेलाई रहर छ भने क्या, 55 डिग्रीको त्यो मरुभूमिमा भेडा चराउन मान्छेलाई रहर भएर गएको हो। बालबच्चाको पढाइ र बिहान बेलुकाको चाहिँ तपाईँको चाहिँ खाना र एउटा सानो छानाको निमित्त होइन। अनि उहाँले यहाँ बसेर चाहिँ यस्तो गफ लगाइदिने, कोही भेज भेडा भनिदिन्छ विदेशमा बसेलाई, कोही चाहिँ यो किसिमको चाहिँ तपाईँको चाहिँ कुरा गरिदिन्छ र जनतालाई के गर्छ भन्दा यो हिसाबले चाहिँ तपाईँको चाहिँ यो चिड्याउने काम गरिरहेछ।
हजुर।
त्यस कारणले गर्दाखेरि पहिलो कुरो उहाँले गगन थापाज्यूले आफ्नो निर्वाचन क्षेत्र बनाउनु पर्यो, नमुना निर्वाचन क्षेत्र बनाउनुहोस् न। हेर्नुहोस्, 165मा 1 नम्बरमा आउने काठमाडौँ क्षेत्र नम्बर 4 बनाउनुहोस् क्या तपाईँले। त्यो भयो भने यो किर्तिपुरको डाँडोको तपाईँले कथा हाल्नै पर्दैन। हेर्नुहोस्, नम्बर 1। नम्बर 2, किर्तिपुरको डाँडोमा अहिले मात्रै हो र चाहिँ तपाईँ निर्वाचन भएको। 79को निर्वाचनमा त नेपाली काङ्ग्रेसको उम्मेदवारले जितेको थियो त। खै त तपाईँहरूले न ल्यापटप बाँड्नुभयो, न कुन डाँडामा जानुपर्ने हो ल्यापटप लिएर त्यो डाँडा देखाउनु भयो। त्यति बेला पनि गगन थापा त्यहीँ जानुभएको थियो भाषण गर्नलाई। हेर्नुहोस्, त्यस कारणले गर्दा यस्तो हावादारी कुरा गरेर जनतालाई केही समय चाहिँ तपाईँको चाहिँ रल्याउन पाइन्छ र म आफ्नो मतपेटिकामा चाहिँ आफ्नो मतपेटिकाको पल्ला भारी बनाउन सकिन्छ भन्ने उहाँहरूको जो मनसाय छ, यो चाहिँ युवा पुस्ताले भन्नै नहुने, युवा पुस्ताले त बोल्नै नहुने। हेर्नुहोस्, अभिव्यक्ति गगन थापाबाट आयो। त्यस कारणले गर्दा यो आपत्तिजनक छ। उहाँले तुरुन्त यो कुरा सच्याएर कमसेकम के भन्न सक्नु पर्यो भन्दा म मेरै क्षेत्रबाट सुरु गर्छु, मेरै क्षेत्रबाट विकास निर्माण गर्छु भनेर भन्न सक्नुपर्छ।
हजुर हजुर। अब उहाँले कुरा त्यतिमा मात्र सीमित राख्नु भएन। कुनै बेला माओवादी अध्यक्ष प्रचण्डलाई उहाँले दुर्गामी नेता, प्रचण्ड जस्तो गतिशील नेता यो देशको लागि आवश्यक छ भन्नुहुन्थ्यो सत्तामा हुँदाखेरिमा। अहिले उहाँले माओवादी अध्यक्ष प्रचण्डलाई के भन्नुभएको छ भने त्यही चुनावी सभामा हप्ताको 2-3 पटक नेपाली काङ्ग्रेससँग पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्न आग्रह गर्दै आउने गर्नुहुन्छ भनेर उहाँले भनिदिइहाल्नुभयो। त्यसपछि प्रचण्ड पनि के कम, उहाँले पनि जवाफ फर्काइसक्नु भएको छ। उहाँले के भन्नुभएको छ भने सत्ता परिवर्तनका लागि काङ्ग्रेससँग पहल गरेको छैन, गगनजीप्रति दया लागेर आएको छ उहाँले भन्नुभएको छ। सँगै उहाँको कुरा के छ भने मेरो शेरबहादुर देउवाजीसँग यो विषयमा कहीँ कहीँ कतै प्रत्यक्ष परोक्ष केही कुरा भएको छैन, यस्तो झुटो कुरा गगनजी तपाईँले गर्नुभयो, आत्मसमीक्षा गर्नुहोला भन्नुभएको छ। के भन्नुहुन्छ सेवाजी यो टकरार?
होइन, गगन थापाले यो लेभलको कमेडी होइन, यो लेभलको कमेडी कमसेकम गगन थापालाई सुहाउँदैन क्या। हेर्नुहोस्, र यो लेभलको चाहिँ तपाईँको चाहिँ छ्याङ्ग देखिने यो चतुर्याई यो गगन थापालाई सुहाउँदैन। तपाईँलाई म एउटा स्ट्याटस पढेर सुनाउँछु।
हजुर
नेकपा माओवादी केन्द्रकै चाहिँ तपाईँको पार्टीका एकजना नेताको स्ट्याटस छ।
हजुर
उहाँ पहिला चाहिँ बाबुराम भट्टराईतिर हुनुहुन्थ्यो, अहिले माओवादीतिर हुनुहुन्छ, विश्वदीप पाण्डे भन्ने उहाँको एउटा स्ट्याटस आएको छ।
हजुर। के लेख्नु भएको छ उहाँले?
उहाँले के लेख्नु भएको छ भन्दा यही कुरालाई प्रचण्ड चाहिँ हप्तामा 2 दिन शेरबहादुर देउवा अथवा नेपाली काङ्ग्रेसलाई चाहिँ प्रधानमन्त्री खाइदिनु पर्यो, लौ न लौ न भनेर फोन गर्नुहुन्छ भनिसके पछाडि विश्वदीप पाण्डेले एउटा ट्विट गर्नुभएको छ।
हजुर
माओवादीको जिम्मेवार नेता हो। हिजो माओवादी नेतृत्वको सरकार हुँदा आर्जुलाई भ्रष्टाचार मुद्दामा तपाईँहरूले पक्राउ गरिहाल्न पर्यो, बरु प्रमाण जुटाउन आवश्यक परे म पनि सहयोग गर्छु भन्दै हप्तामा एक होइन दुई दुई पटक माओवादी नेता र मन्त्रीहरूलाई अनुरोध गर्ने मेरा आदरणीय दाई गगन थापा नै हो। यो कुरा म गगन थापासँग नै आँखा जुदाएर भन्न सक्छु। राजनीतिमा अनेक प्रसङ्गमा अनेक कुरा हुन्छन् दाजु, भोलि तपाईँ नै कमरेड प्रचण्डलाई प्रधानमन्त्री अब तपाईँ नै बनिदिनु पर्यो भन्ने दिन पनि आउन सक्छ।
हजुर।
शुभचिन्तक भएकोले भन्दैछु, सस्तो लोकप्रियताको लागि बाहिर अनावश्यक कुरा गर्नु उचित हुँदैन भनेर विश्वदीप पाण्डेले ट्विट गर्नुभएको छ। उहाँले भनेकै राति हेर्नुहोस्, आँखा जुदाएर तपाईँसँग आँखा जुदाएर चाहिँ म चाहिँ प्रश्न गर्न अथवा यसको सवाल जवाफ गर्न तयार छु भनेर विश्वदीप पाण्डेले भन्नुभएको छ। भनिसकेपछि हामीले कुन कुरा पत्याउने अब? हेर्नुहोस्, आर्जु राणालाई हो, आर्जु राणालाई भ्रष्टाचार करार गरेर तुरुन्त जेल कोच्न पर्यो भनेर जाने गगन थापा कुन गगन थापा हो?
फेरि यस्तै पनि भइराखेको छ नेपाली राजनीति।
अनि अहिले सबैभन्दा प्यारो गगन थापा कुन गगन थापा हो? यो दुईटा गगन थापा मैले छुट्याउन सकेको छैन। यो विश्वदीप पाण्डेको स्ट्याटस अनुसार हेर्नुहोस्, उहाँले चाहिँ ट्विट गरेको कुरा अनुसार अब उहाँले आँखा जुदाएर तपाईँसँग म बहस गर्छु भन्नुभएको छ, गगन थापालाई च्यालेन्ज गर्नुभएको छ उहाँले।
हजुर हो
हेर्नुहोस्, भनिसके पछाडि अब नेताहरू कति बेला के कुरा गर्छन् हेर्नुहोस्, आफ्नो चाहिँ स्वार्थपूर्तिको निमित्त कति बेला चाहिँ तपाईँको चाहिँ फेरि तिनै व्यक्तिहरूप्रति चाहिँ तपाईँ लम्पसार पर्छन् भन्ने कुरा त अलि अगाडिको घटना तपाईँ हामीले सम्झ्यौँ भने नेपाली काङ्ग्रेसको महाधिवेशन भयो, महाधिवेशनबाट चाहिँ सभापति शेरबहादुर देउवा निर्वाचित भएर आए, अनि बढी मत ल्याएर महामन्त्री गगन थापा भए, अलिक कम मत ल्याएर विश्वप्रकाश महामन्त्री भए। त्यस पछाडि संसदीय दलको निर्वाचन भयो, यिनै गगन थापा शेरबहादुर देउवासँग भिडिएको। हेर्नुहोस्, संसदीय दलको निर्वाचनमा शेखर कोइरालाले समेत छोडिदिएर गगन थापा र शेरबहादुर देउवा भिडेको र शेरबहादुर देउवासँग लज्जास्पद हार, हेर्नुहोस्, बेहोर्न परेको गगन थापाले संसदीय दलको नेताको निमित्त।
हजुर
अब आज उनलाई के लागेछ भन्दा भाउजूको प्यारो देवर हुन सकिएन भने र दाईको प्यारो भाइ हुन सकिएन भने नेपाली काङ्ग्रेसमा चाहिँ तपाईँको चाहिँ मन्त्री अथवा चाहिँ पार्टीको सभापति, संसदीय दलको नेता भन्ने कुरा चाहिँ त्यो मेनुबाट नै किक आउट हुन्छ भन्ने उहाँलाई लाग्यो। त्यस पछाडि अहिले यो हैसियतमा उहाँ पुग्नु भएको छ। भनेपछि पछाडि अब गगन थापालाई युवा नेता हामीले कसरी भन्ने, जब उहाँ शेरबहादुर देउवाको चाहिँ तपाईँको लङ्गोटी समातेर हिँड्नुहुन्छ भने हामीले कसरी चाहिँ युवा नेता भनेर चाहिँ बुझ्ने?
हजुर, मैले माओवादी अध्यक्ष प्रचण्डले नै भन्नुभएको छ नि, गगन थापालाई मैले एउटा युवा नेताको रूपमा उहाँसँग धेरै संवाद सहकार्य हुने गर्दथ्यो। अब उहाँले अहिले यस्तो नभएको कुरा एउटा झुट कुरा भन्नुभएको छ, सफेद झुट अरू केही हुन सक्दैन उहाँले भन्नुभएको छ। माओवादी अध्यक्ष प्रचण्डले आशा लाग्दो नेता भन्नुभएको छ उहाँले।
हेर्नुहोस्, त्यति बेला हो 62-63को आन्दोलन पछाडि जब गणतन्त्र आयो त्यस पछाडि काङ्ग्रेसभित्र कृष्ण सिटौलालाई, गगन थापालाई होइन लगायतका नेताहरूलाई चाहिँ माओवादीसँग नजिकको नेताहरू भनेर चिनिन्थ्यो। हेर्नुहोस्, किन भन्दा कृष्ण सिटौलाकै क्याम्पमा थिए पहिला गगन थापा, कृष्ण सिटौलाकै आशीर्वादले चाहिँ तपाईँ उनी सभासद भएको पहिलोपटक 64मा, कृष्ण सिटौलाकै आशीर्वादले उनी स्वास्थ्य मन्त्री भएको कोटामा।
हजुर,
त्यस पछाडि उहाँहरूको भाइब चाहिँ के आउँथ्यो भन्दा अलिक क्रान्तिकारी टाइपको, माओवादीको अलिकति गन्ध आउने टाइपको उहाँहरूको त्यो पार्टीभित्र पनि हुन्थ्यो र युवा जोस जाँगर उहाँले अलिक देखाउन खोज्नुहुन्थ्यो त्यति बेला। तर अहिले उहाँ फलात फुलुत गलेर जुन हैसियतमा पुग्नुभयो, मलाई जहाँसम्म लाग्छ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेको कुरा चाहिँ सत्यताको नजिक छ। किन भन्दा उहाँहरूको पटक पटक फोन संवादका कुराहरू उहाँले जो गर्नुभएको छ, बरु म फोन संवाद गर्थेँ, के गर्नुपर्छ भनेर सोध्थेँ, सोधपुछ गर्थेँ होइन, जो कुरा उहाँले गर्नुभएको छ।
हो,
अब यो चाहिँ तपाईँको चाहिँ विश्वदीप पाण्डेको यो स्ट्याटसबाट हामीले के बुझ्ने भन्नुहोस् त? नेताहरू कति अवसरवादी हुँदा रहेछन्, नेताहरू सत्ता स्वार्थको निमित्त के समेत गर्न भ्याउँदा रहेछन्। हेर्नुहोस् त, प्रष्ट विश्वदीप पाण्डेको चाहिँ मैले ट्विट देखाइरहेको छु तपाईँलाई, यो ट्विटमा प्रष्ट छ क्या।
हजुर,
अनि त्यो गगन थापा र यो गगन थापा के हो भनेको क्या मैले। हेर्नुहोस्, हिजो फलानु नेतृत्वलाई चाहिँ कारवाही गर्न पर्यो भनेर प्रचण्डसँग चाहिँ फोन संवाद गर्ने गगन थापा र अब अहिले तिनै चाहिँ नेताको चाहिँ पिछलोगी भएर हिँड्ने गगन थापा छुट्टै छुट्टै गगन थापा हो कि एउटै गगन थापा हो?
त्यो त प्रचण्डले भन्नुभएको छ नि, उहाँले के भन्नुभएको छ भने अहिले के महिनाभित्रै उहाँमा आएको परिवर्तन र उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरा जनतासँग बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेर आएको छ भन्नु।
हो, त्यस कारणले चाहिँ राजनीतिमा अलिकति चाहिँ तपाईँको चाहिँ टिकणबाजी चाहिँ हुन्छ। हेर्नुहोस्, कहिले कहिले के हुन्छ भन्दा देशलाई फाइदा हुन्छ र जनतालाई फाइदा हुन्छ भने राजनीतिज्ञले आफ्नै साथीलाई पनि धोका दिनुपर्छ।
हजुर,
हेर्नुहोस्, तर त्यहाँ देश र जनतालाई फाइदा हुनु पर्यो। तर यहाँ के भयो भन्दा देश र जनता भाडमा जाओस्, आफूलाई फाइदा हुन्छ भने अरू चाहिँ तपाईँको नेताहरूलाई धोका दिने प्रवृत्ति बढेर गयो। हेर्नुहोस्, सेन्टरमा के भयो भन्दा म बन्न पर्यो, मेरो टिम बन्न पर्यो, हामी भन्ने नै हाम्रो दलका नेताहरूमा भएन। त्यस पछाडिको परिणति भनेको आज यो हुँदैछ। र प्रचण्डले समेत चाहिँ किटानका साथ के भने भन्दा यो 3-4 महिनाको बिचमा गगन थापामा किन यस्तो परिवर्तन आयो, किन उनी युटर्न भए भनेर उनले भनिरहेछन्। फेरि गगन थापा आफैले अलि अगाडि नै निर्वाचनको ताका के भनेका छन् भन्दा 55 वर्षभन्दा माथि म राजनीति गर्दिनँ भनेर बोल्नु भएको छ उहाँले। मेरो अन्तिम राजनीति गर्ने समय भनेको 55 वर्ष हो, त्यस पछाडि म ह्यान्डओभर गर्छु भन्नुभएको छ। अब उहाँ 50को वरिपरि भइसक्नुभयो, अब यो 5 वर्ष छ। हेर्नुहोस्, अब उहाँले बोलेको कुरा पुरा गर्ने हो भने उहाँले अब एउटा निर्वाचन लड्ने हो जम्मा, र यही बिचमा उहाँ पार्टीको सभापतिदेखि लिएर संसदीय दलको नेतादेखि लिएर प्रधानमन्त्री हुने उहाँको चाहिँ लक्ष्य होला। अब हुन त नेताहरूले बोलेको कुरा पुरा गर्दैनन्, हिजो छुट्टै परिवेश थियो बोलियो भनेर चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ ढाकछोप गरिहाल्छन्। हेर्नुहोस्, नेताको कुरा त फिल्टर गरेर नै बुझ्नुपर्छ जनताले। त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले उहाँले सफेद झुट बोलिरहनु भएको छ र यो झुट किन बोलिरहनु भएको छ र विश्वदीप पाण्डेको यो किसिमको स्ट्याटस माओवादी नेताको किन आयो र उहाँहरू दुईजना चाहिँ तपाईँहरूकै चाहिँ क्यामेरा फ्रेममा के फेस टु फेस चाहिँ दुईजनाले आँखा जुदाएर के हो भनेर चाहिँ बुझ्न पायो भने नेपाली जनताले दुईजनालाई चाहिँ तपाईँले गेस्ट बनाएर ल्याएर के हो कुरो भनेर बुझ्न पायो भने चाहिँ अलिक चाहिँ नेपाली जनतालाई चाहिँ त्यो सहज हुन्छ।
हजुर,
हेर्नुहोस्, नेपाली जनतालाई अनि के हुन्छ भन्दा को सत्य को झुट भन्ने कुरा चाहिँ अनि बल्ल चाहिँ किटान गर्न सजिलो हुन्छ।
हजुर,
त्यस कारणले गर्दाखेरि नेताले भनेका कुरा त्यतिकै पत्याइहाल्ने, विश्वास गरिहाल्ने आधारहरू चाहिँ छैन।
हजुर।
अब अहिले एउटा विषय आइरहेको छ कि प्रहरी अनुसन्धानमा सत्ताको छाया आयो, धनराज गुरुङमाथि अनुसन्धान गर्ने प्रहरी अधिकृतलाई सरुवा गरियो, आकस्मिक सरुवा गरियो भन्ने विषय आइरहँदाखेरिमा अहिले यहाँ दुर्गा प्रसाई, रवि लामिछाने यी मान्छेहरूलाई अलिकति बढी खेदाइ भएको कि सत्ताभन्दा बाहिरका भएर सत्ताका मान्छेलाई जोगाउने काम भएको छ। यता कोशीका आन्तरिक तथा कानुन मन्त्री, आन्तरिक मामिला तथा कानुन मन्त्री लीलावल्लभ अधिकारीलाई उहाँलाई क्लिन चिट पाउनुभयो, रिहा गरियो, मुद्दा चलाउनु नपर्ने 9 आधारहरू आए। यही बिचमा दिनेश त्रिपाठी, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले उहाँलाई फेरि मुद्दा हाल्ने, पक्राउको लागि मुद्दा हाल्नु भएको थियो। तर आज समाचार भर्खरै आएको छ, लीलावल्लभ अधिकारीलाई पक्राउ गर्न माग गरिएको रिट सर्वोच्चले गर्यो दरपिट।
ल हेर्नुहोस्, अब हेर्नुहोस्, देशको न्यायालय, देशको चाहिँ प्रशासन हेर्नुहोस्, देशको चाहिँ अरू अङ्गहरू, अख्तियार लगायतका मानव अधिकार आयोग भन्नुहोस् लगायतका संयन्त्रहरूले कसरी काम गर्छन् र हरेक क्षेत्रमा सत्ता अथवा चाहिँ शक्तिको छाया देखिन्छ कि देखिँदैन भन्ने कुरा यहीबाट पुष्टि हुन्छ।
के भन्नुहुन्छ? दर्ता गर्न अस्वीकार गरेको छ।
हेर्नुहोस्, त्यो मुद्दा चाहिँ जो रिट हाल्नु भएको थियो हो, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले हालेको रिट दरपिट भनेको दर्तै भएन।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले हाल्नु भएको रिट
हेर्नुहोस्, दरपिट भनेको दर्तै भएन, दर्ता गर्ने लायक भएन भनिसके पछाडि अब यसले के बुझिन्छ भन्दा अब राज्यको शक्तिको छाया कसरी पर्यो एउटा।
हो दरपिट गरिदिएको छ।
दोस्रो कुरा, अब दुर्गा प्रसाईको सन्दर्भमा अब चाहिँ मिडियामा सामाजिक सञ्जालमा आएअनुसार उनले बयान फेरेका कुराहरू, बोली फेरेका कुराहरू आइरहेको छ।
हो आइराखेको छ बयानको कुरा,
हेर्नुहोस्, अब त्यो कति साथ सत्य हो कति झुट हो होइन, लेख्ने मिडियाहरूले नै बुझुन्, तर बाह्रबाईहरूले चाहिँ राम्ररी छापेका छन्। दुर्गा प्रसाईले बयानमा चाहिँ वाट्सएपमा आएको भिडियो चेक जाँच नगरिकन मैले चाहिँ बाहिर ल्याउनु त्यो मेरो गल्ती भयो भनेर हो भनेर चाहिँ उनले युट्युबरलाई समेत चाहिँ त्यो भिडियो पठाउने र युट्युबरहरूलाई समेत चाहिँ अहिले दोष देखाइरहेछन् भन्ने कुराहरू आइरहेको छ।
गल्ती भयो, युट्युबरले हालिदिए,
अब यो कति साँचो हो कति झुटो हो हेर्नुहोस्। अब यही कुरा चाहिँ अब उनले त्यति नै बेला भनिदिएको भए अर्को परिस्थिति हुन्थ्यो। आज उनीमाथि पनि मुद्दामाथि मुद्दा थुपर्ने अवस्था सिर्जना भएको छ। उनी आफैले बोलेका छन् कि मैले 1 करोड 11.5 लाख खर्च गरेँ यो चाहिँ प्रमाण ल्याउनको निमित्त, र उनी आफैले भनेका छन् म चाहिँ 1000 वर्ष जेल बस्न तयार छु, मैले भनेको कुरो सत्य हो भनेर उनी आफैले भनेका छन् भने, र उनी आफैले भनिरहेछन् कि मेरो यो तस्करहरू विरुद्धको लडाइँ हो भनेर, भ्रष्टाचारीको विरुद्धको लडाइँ हो भनेर उनी आफै भनिरहेछन्, तर बयानमा चाहिँ उनले बोली फेरे भन्ने कुराहरू आइरहेको छ।
हो
अब यहाँ त भरपर्दो त कोही पनि देखेन हेर्नुहोस्। त्यसो भने नेपालीसँग त कुनै पनि भरपर्दो आधारै भएन, कसलाई पत्याउने कसलाई नपत्याउने। हिजोको कुरा सुन्यो अर्कै आउँछ, आज अर्कै कुरा आउँछ भनिसके पछाडि अब कसलाई चाहिँ तपाईँ बोक्ने कसलाई नबोक्ने भन्ने सन्दर्भमा पनि बडो विचार गर्नुपर्ने स्थिति आइसक्यो।
फिल्टर गर्नुपर्ने भयो।
हेर्नुहोस्, फिल्टर गर्नुपर्ने भयो। अब हुन त दुर्गा प्रसाईको महाअभियानबाट फेरि अघि विज्ञप्ति पनि जारी भएको रहेछ। एउटा विज्ञप्ति चाहिँ मैले यहाँ सामाजिक सञ्जालमा हेर्दै थिएँ 2 घन्टा अगाडि कि हाम्रो चाहिँ अभियानको संयोजक दुर्गा प्रसाईज्यूले त्यसरी बयान फेर्नु भएको छैन, यो मिडियाले चाहिँ अनर्गल प्रचार गरेको हो भनेर फेरि यहाँ विज्ञप्ति पनि आएको छ। फेरि हेर्नुहोस् होइन, राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियान भनेर चाहिँ सचिवालयको तर्फबाट तपाईँलाई म विज्ञप्ति नै देखाउँछु, विज्ञप्ति नै आइरहेको छ। यो चाहिँ आज नै हेर्नुहोस् है, यी यसरी विज्ञप्ति पनि आइरहेछ। हेर्नुहोस्, हाम्रो चाहिँ संयोजकले
हजुर
बोली फेर्नु भएको छैन भनेर केन्द्रीय सचिवालय भनेर विज्ञप्ति पनि आएको छ आउन चाहिँ।
हजुर।
तर अब मिडियामा यो आएको छ भनिसके पछाडि अब हामीले कुन कुरालाई पत्याउने? त्यस कारणले गर्दाखेरि अब कसैको विषयमा बोल्दा पनि कसैले गरेको प्रमाणहरू अथवा चाहिँ उहाँहरूले चाहिँ प्रस्तुत गर्नुभएको विषयहरूमा चाहिँ बोल्दा पनि बडो विचार गर्नुपर्ने बेला भएको छ। हेर्नुहोस्, किन भन्दा घाममा जो पनि पर्न सक्ने भयो क्या यहाँ त। हेर्नुहोस्, एउटाले गल्ती गरिदिन्छ, हेर्नुहोस्, एउटाले आफ्नो प्रतिशोधको आधारमा चाहिँ बोलिदिन्छ अथवा यस्तो चिज छ भनिदिन्छ, त्यही अनुसार चाहिँ तपाईँको चाहिँ विश्लेषण सुरु हुन थाल्छ, हो कि क्या हो भन्नेतिर हुन्छ। अनि त्यही व्यक्ति प्रहरीको कस्टडीमा गइसकेपछि बोली फेरिदिन्छ भनिसके पछाडि त यहाँ त भर गर्ने आधारै भएन, विश्वास गर्ने आधारै भएन। हेर्नुहोस्, धन्न मैले त एकचोटि पनि दुर्गा प्रसाईलाई भेटिनँ र चाहिँ ठिक गरेछु भन्ने लागिरहेछ क्या अहिले। हेर्नुहोस्, एकचोटि पनि भेटिनँ क्या, पटक पटक उहाँले चाहिँ त भेटु भेटु भनिरहनु भएको थियो, बसेर कफी खाउँ भनिरहनु भएको थियो होइन, घरमै आउनुहोस् अथवा चाहिँ कतै अन्त बस्नु भनिरहनु भएको थियो, धन्न मैले भेटिनँ र चाहिँ तपाईँको चाहिँ म बचेँ भनिरहेको छु क्या।
उहाँको बोली फेरियो भन्ने समाचार आउँदाखेरिमा सेनाईज्यू, उहाँले बोली फेरेको भन्ने समाचार आइरहेको छ। खै यो साँचो हो झुटो हो यो सम्बन्धित निकायलाई थाहा होला, तर आइसकेपछि अब दुई कोणबाट हेरिएको छ। दुर्गा प्रसाईले तस्कर विरुद्धको लडाइँ हो भनेका दुर्गा प्रसाई आज सत्ताको यो जुन किसिमको थिचोमिचो छ यसबाट पार पार्नुको लागि यस्ता अभिव्यक्ति दिएका हुन् कि भनेर पनि चर्चा भएको छ नि।
अब हेर्नुहोस्, अब उहाँहरू हजुरबा र नातिको सम्बन्ध यो
सरकारसँग नसकिने रहेछ बा भनेर दुर्गा प्रसाई युटर्न भयो कि भन्ने कुरा।
हेर्नुहोस् है, हिजो उहाँहरू नङ र मासु जस्तो हजुरबा र नाति, नेकपा एमालेको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, महासचिव कसैलाई पनि थाहा थिएन दुर्गा प्रसाई नेकपा एमालेको केन्द्रीय सदस्य भएको कुरा। हजुरबाले तथास्तु नाति ल भनेर आशीर्वाद दिएर केन्द्रीय सदस्य बनाइदिएको। गोदावरीको चाहिँ तपाईँको त्यो विधान महाधिवेशनमा त्यो हर्ताकर्ताले दुर्गा प्रसाई थिए त्यहाँ। हेर्नुहोस्, सबै नेकपा एमालेको नेता कार्यकर्ताहरू दुर्गा प्रसाईसँग बसेर फोटो खिचाएको त्यो मैले देखाएको छु कि त्यति बेला सामाजिक सञ्जालमा आएको छ। हेर्नुहोस्, त्यहाँको मुख्य आयोजकै दुर्गा प्रसाई जस्तो देखिन्थ्यो। त्यस पछाडि उहाँहरूको कुरा कसरी बिग्रियो, के कारणले बिग्रियो र आज चाहिँ उहाँहरू चाहिँ तपाईँको चाहिँ कहिले चाटाचाट कहिले काटाकाटको स्थितिमा पुग्नुभयो। हेर्नुहोस्, जहाँसम्म लाग्छ त्यो बीजारोपण चाहिँ कहाँबाट भयो भन्दा जब दुर्गा प्रसाईले झापामा चाहिँ जुन निर्वाचन क्षेत्रमा उनी उठ्न खोजेका थिए नेकपा एमालेबाट, त्यो निर्वाचन क्षेत्र नेकपा एमाले राजेन्द्र लिङ्गदेनलाई दियो।
हजुर,
हेर्नुहोस्, उनले त्यहाँ सामाजिक कामहरू पनि गरेका थिए। गरिब वस्तुमा चाहिँ तपाईँको चाहिँ पानी तान्ने चाहिँ कलधारादेखि लिएर उनले चाहिँ लत्ता कपडादेखि लिएर सिरक डसना घर बनाइदिने काम, बच्चा पढाइदिनेदेखि लिएर अनेक उनले गरेका थिए, राम्रो प्रभाव पारेका थिए। एमाले उनलाई टिकट दिएन, एमाले राजेन्द्र लिङ्गदेनलाई सहयोग गर्ने निर्णय गर्यो र त्यो ठाउँमा एमाले उम्मेदवारी नै उठाएन। त्यस पछाडि चाहिँ हजुरबुवा र नाति बिचको सम्बन्धमा दरार आएको। यो पृष्ठभूमि यो हेर्नुहोस्, होइन भने अलि अगाडिसम्म त बिहान दुर्गा प्रसाई बालकोट, बेलुका 10 बजेसम्म बालकोट, त्योभन्दा अलि अगाडि बिहान 6 बजे नै खुमालटार
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जस्तो नेता अथवा प्रधानमन्त्री देशमा कोही छैन, उहाँ जस्तो नेता देशले पाउँदैन भन्नुभएको थियो र भाषणमा त भनेकै कुरा छ।
उहाँले, ल हेर्नुहोस् है, हो हेर्नुहोस्, अनि त्योभन्दा अगाडि चाहिँ उहाँ बिहान 6 बजे चाहिँ खुमालटार पुग्नुहुन्थ्यो, बेलुका 10 बजेसम्म प्रचण्डसँग उहाँको चाहिँ त्यस्तो भेटघाट हुन्थ्यो। हेर्नुहोस्, उठबस त्यस्तो थियो। त्यही उठबसको कारणले गर्दा उनले मासी चामलको भात पनि आफ्नै घर भक्तपुरमा, जुन घरबाट अस्ति उनीलाई प्रहरीले भर्याङ हालेर चाहिँ समातेर लग्यो, हिरासतमा लग्यो, त्यही घरमा हो। हेर्नुहोस्, प्रचण्ड र चाहिँ केपी शर्मा ओलीलाई सँगसँगै राखेर मासी चामलको भात खुवाएको उहाँले 84 व्यञ्जन। हेर्नुहोस्, त्यति बेला त उहाँले जनता सम्झिनु भएन, जनता सम्झिनु भएन नि त्यति बेला त। उहाँलाई को को भए पुग्यो भन्दा दाहिने हात हजुरबा, देब्रे हात चाहिँ तपाईँको सुप्रिम कमान्डर हिजोको, त्योभन्दा अरू त उहाँलाई चाहिएन।
हजुर
त्यस पछाडि जब दुवैतिरबाट उहाँहरू चाहिँ तपाईँको फालिनु भयो, फालिसकेपछि उहाँलाई पनि जनता चाहियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दा उनले त्यस पछाडि पनि हेर्नुहोस् केही समय चाहिँ तपाईँले अघि भन्नुभयो, यही चाहिँ तपाईँको काठमाडौँको बसेर होटलको माथि टुप्पामा बसेर उहाँले भन्नुभएको छ, पृथ्वीनारायण शाह महेन्द्र पछाडिको भिजनरी चाहिँ नेता भनेको केपी शर्मा ओली हो भनेर भन्नुभएको छ उहाँले।
हजुर, हो
हेर्नुहोस्, पृथ्वीनारायण शाहले देश बनाए, हेर्नुहोस् एकीकरण गरे, जोडे, अनि महेन्द्रले विकासको एउटा चाहिँ युगको सुरुवात गरे। त्यो विकासको युगको चाहिँ अब परिपूर्ति गर्ने अथवा चाहिँ यसलाई एउटा टुङ्गामा पुर्याउने काम चाहिँ केपी शर्मा ओली बाहेक कसैले गर्न सक्दैन, मेरो हजुरबा बाहेक भनेर त दुर्गा प्रसाईजीले भन्नुभएको छ त्यति बेला। हेर्नुहोस्, त्यहाँदेखि अब हामीले कसलाई पत्याउने, कति पत्याउने, हेर्नुहोस्, त्यस कारणले गर्दा यो बडो गाह्रो कुरा छ क्या।
हजुर,
गर्दा यो चाहिँ यो श्री स्वस्थानीमा जस्तो हो कि, हेर्नुहोस् त्यहाँ चाहिँ पढ्न पाइन्छ नि, के पत्याउने कति पत्याउने, अरे हलो जोतेर सीता जन्मिने अरे भने जस्तो हो। हेर्नुहोस्, त्यस्तै कथा भयो क्या यो। हेर्नुहोस्, अब हलो जोतेर मान्छे जन्मिन्छ त भन्नुहोस् त, हो त्यस्तै कथा जस्तो चाहिँ उहाँहरूको राजनीति भयो।
दन्ते कथा
त्यसले गर्दा म के भन्छु भन्दा यो हजुरबा र राजनीति यो नातिको भोलि चपक्कै मिल्न नै सक्छन्। हेर्नुहोस्, परालको आगो, हेर्नुहोस् घर झगडाको कुरा छ उहाँहरूको, हेर्नुहोस् होइन।
परालको आगो झगडा झगडा।
त्यस कारणले गर्दाखेरि अब हामी त्यस्तो बालकोटको चाहिँ सम्बन्ध भएको मान्छे पनि होइन, खुमालटारको सम्बन्ध भएको पनि मान्छे नि होइन, दुर्गा प्रसाईसँगै सम्बन्ध भएको मान्छे पनि होइन हामी भने हामी किन उहाँको चाहिँ हजुरबा नातिको चाहिँ यो टकरावमा बिचमा चाहिँ पर्ने? यहाँ त साँडेको जुधाइ बाछाको मिचाइ हुन्छ। हेर्नु, त्यस कारणले गर्दाखेरि यसमा चाहिँ हामीले यति नै बुझ्दा ठिक हुन्छ, दुर्गा प्रसाईले यो कुरा बयान फेरेको, बोली फेरेको कुरा सत्य हो कि होइन?
हजुर,
दुर्गा प्रसाईको हिजो एउटा जिब्रो आज अर्को जिब्रोले काम गरेको हो कि होइन? उहाँ दुई जिब्रे हो कि होइन? यो चाहिँ अब नेपाली जनताले प्रष्ट थाहा हुनपर्छ र थाहा पाउने अधिकार राख्छ।
हजुर।
होइन भने जनता घरि चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसले झुक्क्याउने, घरि एमाले झुक्क्याउने, घरि माओवादीले झुक्क्याउने, घरि अरू अरू वादीहरूले झुक्क्याउने हुँदा हुँदा चाहिँ तपाईँको चाहिँ कति झुक्किने के जनता भन्नुहोस् त, कति झुक्किने, कति परीक्षणमा चाहिँ जाने जनता। हेर्नुहोस्, जनताले कति परीक्षा दिनुपर्ने के। त्यस कारणले गर्दाखेरि यो चाहिँ दुर्गा प्रसाईले नै जानुन्, उहाँहरूको महाअभियानले नै जानोस्। किन भन्दा मैले पछिल्लो समय यसो हेर्दैछु, धेरै मान्छेले चाहिँ राम्रा राम्रा मान्छेले अभियान छोडिरहेछन्, किन छोडिदिरहेछन् हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि उनका अघि पछाडि हिँड्ने चाहिँ पत्रकारको लाइन हुन्थे, किन बिस्तारै बिस्तारै घट्दै गएछ, किन पातलिँदै गएछ। अनि उनी हिरासतमा पर्दाखेरि खै चाहिँ तपाईँ उनकै घरमा भात खाने त्यत्रा चाहिँ थिए नि, आज खै त ती भात खानेहरू पनि।
अब यो त भयो हजुरबा नातिको झगडाको कुरा गर्नुभयो तपाईँले, भोलि परालको आगो जसरी मिल्न पनि सक्छन्, तर रवि लामिछाने न नाति, न कुनै भदा, न कुनै आफन्त, न कोही, मात्र रवि बाबुको संज्ञा दिनुहुन्थ्यो प्रधानमन्त्री केपी शर्मा ओली। उहाँ पनि अहिले सहकारीको प्रकरणले गर्दाखेरिमा एकपछि अर्को गरी कास्कीबाट रूपन्देही, रूपन्देहीबाट काठमाडौँ, बयान पनि आज पनि बयान लियो, अस्ति बयान लियो, तलबाट ग्राउन्डबाट लिएर गइयो, शुभेच्छकलाई भेट्न दिएन। यो खालको चाहिँ उहाँ कुनै पनि सम्बन्ध नभएका रवि लामिछाने भने अहिले बढी खेदाइमा परेका हुन् कि भनेर धेरै बुद्धिजीवीहरूले हामीलाई भन्नुभएको छ। तपाईँलाई यो रवि लामिछानेको जुन किसिमको अहिले अनुसन्धान भइराखेको छ, काठमाडौँमा ल्याएर बयान लिइराखेको छ, के भन्नुहुन्छ?
अब बयान लिने कुरा चाहिँ स्वाभाविक प्रक्रिया हो हेर्नुहोस् होइन। उनी विरुद्धमा चाहिँ जाहेरी परिसके पछाडि बयान लिनु स्वाभाविक हो, तर बयान चाहिँ अस्वाभाविक ढङ्गले लियो कि भन्ने जनतालाई परेको छ।
तर गुपचुप रूपमा उनलाई अन्डरग्राउन्डबाट लगियो भन्ने कुरा आएका थियो।
हेर्नुहोस्, यति लामो समय 45-45 दिनसम्म एउटा पार्टीको सभापतिलाई हिरासतमा राखेर एउटा सहकारी प्रकरण, त्यही पनि 65 करोडको प्रकरण, त्यसमा त्यसको 15% भनेको चाहिँ तपाईँको चाहिँ सहकारीमा आएको जम्मा 22 करोड छ, त्यसको पनि 15% 3-4 करोडको कुरा छ, त्यो पनि उनले खाएको होइन, चेक काटेर कर्मचारीलाई तलब खुवाएको कुरा छ। अब भन्नुहोस् तपाईँले, हेर्नु, अब यो त कम्पनीले गाडी किन्छ,
अहिले त गाडी किनेको भन्ने विषय आइराखेको छ, गाडी फर्चुनर गाडी किनियो, सहकारीबाट किनियो, चेक काट्यो, यस्ता समाचार आइरहेका छन्।
तपाईँकै मिडियामा मोटरसाइकल छ, गाडी छ होइन, त्यो त कम्पनीले किन्छ नि, त्यो टेलिभिजन हो ग्यालेक्सी भनेको 13 लाख भाडा तिरेर होइन, त्यो चाहिँ तपाईँको चाहिँ लिएको रहेछ त्यो जग्गा पनि लिजमा। हेर्नुहोस्, त्यो जग्गावाला फेरि मेरै छिमेकी रहेछ, हिजो चाहिँ भेट भइरहेको थियो। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब यो लहरो तान्दै जाने हो भने त रवि लामिछाने चाहिँ को भाजनमा परे जस्तो देखियो के। यहाँ त मुख्य दोषी छन् जीवी राई, अनि रवि लामिछानेले त चेक काटेर केही तलब दिएको देखिन्छ, तलब खाने अहिले पनि टेलिभिजन कार्यक्रम चलाएर बसिरहेको छ, अर्को टेलिभिजनमा गएर मजाले चिटिक्क परेर होइन, चाहिँ तपाईँको जुङ्गामा ताउ लाएर ओठ चिल्लो बनाएर ऊ अन्तर्वार्ता लिएर बसिरहेको छ महिनाको 3 लाख खानेहरू, जसले चेक काटेर तलब भर्यो उनीहरूलाई।
हजुर।
अब ऊ जो चाहिँ चेक काटेको व्यक्ति छ हेर्नु, तलब दिनको निमित्त अब उसलाई चाहिँ यो हिसाबको चाहिँ तपाईँको तनाव दिइरहेछ राज्यले, यो हिसाबले चाहिँ घरि पोखरा, घरि रूपन्देही, घरि काठमाडौँ, अब चितवन, कहाँ कहाँ के के भनिरहेछ भने यो चाहिँ राजनीतिक पूर्वाग्रह नै हो, राजनीति प्रतिशोध नै हो, एउटा कुरा।
हजुर।
दोस्रो कुरा, कम्पनीभित्रको अपचलनमा म जिम्मेवार देखेँ भने म सजाय भोग्न तयार छु भनिसके पछाडि सहकारीको कुरो कहाँबाट आयो त्यहाँ? सहकारीको इस्यु त्यहाँ जोड्न मिल्छ? त्यही गर्दा सहकारीको कुरा कम्पनीमा लगेर रवि लामिछानेलाई यसरी चाहिँ डाम्न खोज्नु यो चाहिँ लिगल भ्यालिडिटी छैन, यो सोह्रै आना गलत कुरा हो भनेर अहिले आम जनताले भनिरहेछन्, आम अधिवक्ताहरू, आम वरिष्ठ अधिवक्ताहरूले बोलिरहेछन्, पूर्व न्यायाधीशहरू पनि, पूर्व प्रधान न्यायाधीशहरूले पनि उहाँको मानव अधिकार हनन भयो भन्ने किसिमले समेत बोलिरहेछन्।
हजुर।
एउटा। दोस्रो कुरा, यदि रवि लामिछानेले सहकारीमा गलत गरेको कुरा हो भने त्यो समितिको सभापतिले प्रथम दृष्टिमा किन उहाँले गलत गर्नु भएको छैन भनेर बोल्नु भएको त? हेर्नुहोस्, अनि उहाँलाई अब कानुनको दायरामा ल्याउनु पर्छ कि पर्दैन? एउटा। अर्को पक्ष, व्यक्ति रवि लामिछाने आफै उपस्थिति भएर माग फारम भरेर करोड होइन अरब पैसा लिएको सहकारीबाट देखाइदिउँ देखाइदिउँ भन्ने गगन थापालाई त्यो प्रमाण ल्याउन त, त्यो देखाइदिउँ भनेको प्रमाण भनेर जिल्ला सरकारी वकिलको कार्यालयले अथवा बयान लिने अधिकारीले किन भन्न नसकेको आजसम्म? भन्न पर्दैन। यदि उनको प्रमाण गगन थापाले भने बमोजिमको थियो भने त 25 दिनभित्रै उनलाई चाहिँ तपाईँको चाहिँ मुद्दा चल्थ्यो त।
उहाँलाई रूपन्देही लानै पर्थेन, काठमाडौँ ल्याउनै पर्थेन, पोखराबाट प्रमाणित हुन्थ्यो र गगन थापाको प्रमाणबाट प्रमाणित हुन्थ्यो नि। अनि उहाँले किन त्यो देखाउन सक्नु भएन? अनि अब कानुनको दायरामा गगन थापा आउनुपर्छ कि पर्दैन? जसलाई जे पनि बोलिदिनु मिल्छ। मैले कसैलाई आरोप लाउनलाई तथ्य प्रमाण बिना मैले कसैलाई आरोप लाउन मिल्छ? मैले यहाँ बसेर कुनै नेतालाई त भ्रष्टाचारी हो, त ठग हो, तस्कर हो, मानव बेचबिखन गर्ने मान्छे होस् अथवा चाहिँ तपाईँ सुन तस्कर होस् भन्नु मैले भन्न सक्छ? मसँग त्यो प्रमाण हुनु पर्दैन। प्रमाण भए पछाडि पो बोल्ने हो त। तर एउटा सांसदले, एउटा पार्टीको महामन्त्रीले अर्को पार्टीको सभापतिलाई सङ्घीय संसदमा सभामुख चाहिँ तपाईँको चाहिँ हुनुहुन्छ, रेकर्डर कुरा छ, त्यसरी चाहिँ प्रमाण मसँग छ, देखाइदिउँ देखाइदिउँ भन्न मिल्छ? गगन थापाजी, तपाईँ बाँचिन्जेल र म बाँचिन्जेलसम्म त्यो प्रमाण म खोज्छु तपाईँसँग, त्यो प्रमाण म माग्छु, म प्रश्न गर्छु तपाईँलाई, त्यो प्रमाण खै?
हजुर
तपाईँ नमरिन्जेल र म नमरिन्जेलसम्म म त्यो प्रमाण माग्छु। र म जनतालाई, आम नागरिकलाई पनि के भन्छु भन्दा, तपाईँहरूले भेटेर सक्नुहुन्छ, भेटेर प्रमाण माग्नुहोस्।
हजुर
रवि लामिछानेले सहकारी ठगेको प्रमाण खै? भेटेर सक्नुहुन्छ, भेटेर माग्नुहोस्। भेटेर सक्नुहुन्न इमेल गर्नुहोस्। इमेल पनि हुँदैन भने हुलाकबाट चाहिँ तपाईँ पत्रचार गरेर भए पनि त्यो प्रमाण माग्ने चाहिँ अब हिम्मत अब 77 जिल्लाको नेपाली राख्नुपर्छ। हेर्नुहोस्, अब त्यो चाहिँ तपाईँको चाहिँ अब यो अभियानको चाहिँ सुरुवात गर्नुपर्छ। होइन भने एउटा व्यक्तिलाई उसको राजनीतिक भविष्य समाप्त गर्ने हिसाबले चाहिँ तपाईँको चाहिँ यसरी कोपमा पार्न पाइन्छ। त्यस कारणले गर्दा यो रवि लामिछानेमाथि भएको अन्याय हो, यो अत्याचार हो। यस्तो अन्याय र अत्याचारको चाहिँ तपाईँको हामीले घोर भर्सना गर्नुपर्छ। तर यति भन्दै गर्दा पनि मैले तपाईँलाई सुरुमै के भनेको छु भन्दा, अदालतले बयान लिने कुरा कानुनी प्रक्रिया हो।
हजुर
कानुनी प्रक्रियामा रासोपा सघाउन तयार छ, बौद्धिक वर्ग सघाउन तयार छ, चाहिँ तपाईँको चाहिँ सम्पूर्ण जनताहरू सघाउन तयार छ। तर सघाउँदा सघाउँदै पनि बयानमै पनि अत्याचार चाहिँ हुन हुँदैन।
हजुर।
हेर्नुहोस्
अब जाउँ चीन भ्रमण र बीआरआईको विषयमा, किनभने यो चीन भ्रमणलाई लिएर अहिले यति विषय बनाइएको छ, घरि प्रधानमन्त्रीको लाई ब्रिफिङ गरियो भन्ने आएको छ। झलनाथ खनालले जो अहिले बीआरआई गर्नु हुँदैन भनेका छन् तिनीहरू नै बीआरआईको नाममा चाहिँ अनुदान लिएर बेचेर खानेहरू छन् भन्ने भन्नुभएको छ। अब पूर्व राष्ट्रमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रमन्त्रीको एउटा भनाइ आइरहेको छ भने अहिले कि परराष्ट्रमन्त्री आर्जु राणा देउवा चीन भ्रमण सकेर स्वदेश आउनु भएको छ, फेरि जाने तयारीमा उहाँ आउँदै आउँदै गर्दाखेरिमा चाहिँ उहाँले विमानस्थलमा बीआरआईको नाममा चाहिँ हामीले लोन लिनु हुँदैन भनेर मैले प्रष्ट कुरा राखेको छु भन्नुभएको छ। समझदारी एउटा भइसकेको छ बीआरआईमा पनि भन्नुभएको छ। यो बीआरआईको कुरा, यो चीन भ्रमणको कुरा यति चर्चाको शिखरमा पुर्याइएको छ कि अहिले खालि कुरै यही आइरहेको छ। यो बीआरआई, चीन भ्रमण, यससँग लोनका कुराहरू, ऋणका कुराहरू जुन आइरहेका छन्, यो खास कुरा के रहेछ म त बुझ्नै सकिरहेको छैन भनेको सुनाइछु। तपाईँले बुझ्नु भएको छ यो कुरा के हो?
हेर्नुहोस्, तपाईँलाई म छोटोमा टु the point जनताले बुझ्ने भाषामा भन्छु।
हजुर
हेर्नुहोस्, पहिलो कुरा, संसारका अधिकांश मुलुकहरूले नेपाललाई, त्यसमा पनि विकसित मुलुकहरूले नेपाललाई अनुदानमा धेरै उद्योग धन्दा कल कारखाना खोलिदिएका थिए। सत्य कुरा हो त्यो। चिनले पनि खोलिदिएको थियो अनुदानमा। गोर्खाली टायर उद्योग हेर्नुहोस्, त्यही छाला जुत्ता हेर्नुहोस्, विश्वप्रकाशले भने होइन हामीले बेच्यौँ भनेर। हेर्नुहोस्, चिनले अनुदानमा बनाइदिएको चाहिँ छाला जुत्ता नेपाली काङ्ग्रेसले बेच्यो। चिनले अनुदानमा बनाइदिएको चाहिँ गोर्खाली यिनीहरूले बेचे।
हो, काङ्ग्रेसप्रति लक्षित गर्दै पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा हो।
हेर्नुहोस्, भिरकुटी कागज कारखाना, भिरकुटी कागज कारखाना, ट्रली बस हेर्नुहोस्, त्यस पछाडि यो इटाटाल कारखाना, यो सबै यिनीहरूले बेचेर खाए। अनुदानमा दिएको चिज त बेचेर खान्छन् भने अब ऋणमा चाहिँ तपाईँको चाहिँ बनाइदियो भने यिनले के गर्छन्, कति दिन राख्छन्, कति वर्ष राख्छन्, बनाउँछन् त्यो कुरा बनाउँछन्। यही एमसिसी जस्तै हुन्छ, 2023सम्म सकिसक्नु पर्ने, खै कहीँ केही देख्नु भएको छ तपाईँले? केही पनि देखिएको छैन। एउटा दोस्रो पक्ष के छ भन्दा यो बीआरआईको डकुमेन्ट कमसेकम वेबसाइटमा राख न, नेपाली जनता छोरीछोरीले पढ्न पाउनु पर्यो। तिमीहरू त सत्तासँग जे पनि साट्न तयार गर्छौ होइन, सत्तासँग सौदाबाजी गरेर सत्ता टिकाउनको निमित्त बीआरआई भनिरहेछौ। अहिले जनताले पढ्न पाउनु पर्यो नि त्यो कुरा, यसको मार त भोलि जनतालाई पर्छ।
हजुर
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जनतालाई यो बहसको विषय हुनपर्छ, सङ्घीय संसदमा चाहिँ तपाईँको चाहिँ बहसको विषय हुनपर्छ र सांसदहरूले आफ्नो राय राख्न पाउनुपर्छ भन्ने कुरा हुँदाहुँदै पनि उहाँहरूलाई के त्यस्तो हतारो पर्यो कि बीआरआई ऋणमै भए पनि लिन पर्ने।
हजुर
अहिले हुँदाहुँदा म सुन्दैछु हिजो बेलुका मध्यराततिर सहमति भयो अरे कि ऋणमै भए पनि स्वीकार गर्ने, नेपाली काङ्ग्रेस पनि लजिलो भयो, प्रधानमन्त्रीज्यू चाहिँ प्रफुल्लित हुनुहुन्छ भनेर आइरहेको थियो समाचार। भनिसके पछाडि अब यसले के देखिन्छ, अब बाहिर मान्छेहरू के भन्छन् भन्दा यहाँ ठुलो भूमिका चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसका दुईजना नेताले खेल्नु भएको छ भन्ने कुरा आइरहेको छ।
हजुर
हेर्नुहोस्, नेकपा एमाले भन्दा पनि माथि गएर बिआरआई ऋणमै भए पनि लिने भनेर चाहिँ नेपाली काङ्ग्रेसका दुईजना नेता आर्जु राणा, डाक्टर आर्जु राणा देउवा र चाहिँ तपाईँको चाहिँ माननीय गगन थापा अहिले कमर कसेर लाग्नु भएको छ। किन भन्दा आर्जु राणा देउवालाई पनि परराष्ट्र मन्त्री जोगाउनु पर्ने छ, गगन थापालाई गृहमन्त्री हुनुपर्ने छ यही सरकारमा। हेर्नुहोस्, त्यस कारण त उहाँहरू चाहिँ कम्मर कसेर न्वारनदेखिको बल लगाएर चाहिँ यो गर्दै हुनुहुन्छ र अहिले चाहिँ नेकपा एमाले अघि सारेको कुरा भन्दा पनि माथि गएर ऋणमै भएर स्वीकार गर्ने भन्ने हिसाबको समझदारी भयो भन्ने कुराहरू अहिले आइरहेको छ। तपाईँलाई म एउटा कुरा भनिदिन्छु, बत्ती साँची छ, हेर्दै जानु होला।
हजुर,
यो बिआरआई पास गरेर नेपालमा फर्किसके पछाडि तपाईँले अघोषित नाकाबन्दी छर्लङ्ग देख्न पाउनुहुन्छ, छर्लङ्गै
नाकाबन्दी हुन्छ। बिआरआईमा सहमति भएर यो कार्यान्वयनमा जाने भयो भने नाकाबन्दी हुन्छ।
कन्फर्म। हेर्नु न, यो जाँदा जाँदै अब भोलि पर्सिबाटै के हो हेर्नुहोस्, त्यहाँ आयातमा यति पर्छ तपाईँको चाहिँ कोटा निर्धारण भयो अथवा आज यति मात्रै छिर्न दियो भन्ने कुरा अथवा फलानु फलानु नाका चाहिँ बन्द भयो भन्ने कुरा तपाईँले अब भोलि पर्सिबाटै सुन्न पाउनुहुन्छ। त्यस कारणले गर्दा अब जसरी पनि के भयो भन्दा अब तपाईँ हामीले नै दुःख भोग्ने हो। हेर्नुहोस्, अब नेतालाई त कुनै पनि कुराको चाहिँ कमी हुँदैन। हेर्नुहोस्, 5 वर्ष नाकाबन्दी भए पनि के हुन्छ र हेर्नुहोस्, तर हामीले त अस्ति भोगेका छौँ नि 72 सालमा 9 महिना नाकाबन्दी हुँदाखेरि सुत्ने खाट समेत चिरेर बाल्नु पर्यो ग्यास नभएर।
हजुर
हेर्नुहोस्, मान्छेले घरको चाहिँ खोज त्यो बार समेत चाहिँ तपाईँको चाहिँ थुतेर बाल्नु पर्ने स्थिति आयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब त्यो परिस्थिति मैले नजिकै देख्दैछु, नजिकै। त्यसले गर्दा राज्यको यो चाहिँ नेतृत्व गर्ने चाहिँ तह अथवा त्यो चाहिँ निकाय, त्यो चाहिँ तपाईँको पार्टी, त्यो तहमा बसेको व्यक्तिले चाहिँ कमसेकम देश र जनता हेर्न पर्यो।
हजुर
हामीलाई सकस, जनतालाई सकसमा राखेर तिम्रो सत्ता जोगिन्छ भने तिम्रो सत्ता हामीलाई चाहिँदैन, त्यो जनताले भन्न सक्नुपर्छ।
हजुर,
हामी हिजोको जस्तो 9-9 महिना अब खेप्न सक्दैनौँ। कसरी खेप्ने भन्नुहोस् त? 500 रुपियाँ पऱ्यो एक लिटर पेट्रोलको, हेर्नुहोस् कसरी खेप्न सक्छौँ हामी? 1 किलो चाहिँ तपाईँको चाहिँ दालको 400 पऱ्यो, एक पोका नुनको 75 रुपियाँ परेको छ त्यति बेला। हेर्नुहोस्, त्यसरी किन्न परेको छ। अनि तपाईँ हाम्रो किन्ने शक्ति छ, क्रय शक्ति छ त्यो किसिमको तपाईँ हाम्रो? अनि हामी यसरी सहजै उहाँहरूको सत्ता जोगाउनुको निमित्त नाकाबन्दी खेप्न सक्छौँ? भारत यो ढङ्गले चाहिँ तपाईँको चाहिँ अहिले प्रस्तुत भइसक्यो कि प्रधानमन्त्रीज्यूले लौ न मलाई बोलाइदिनु बोलाइदिनु भन्दा पनि उसले चाहिँ वास्ता गरेन। भनिसके पछाडि यो चान्चुने कुरा छ।
त्यो त आज मन्त्री परिषदको बैठक बस्दैछ चीन भ्रमणको विषयमा 87 जना जम्मा टोली जाने कुरा छ।
त्यस कारणले गर्दा अब हो, त्यस कारणले गर्दा जति जाउन् के 8700 नै जाउन् न, उहाँहरूलाई 87 प्यारो रहेछ। यता सहकारीमा पनि चाहिँ तपाईँको 87 अर्ब छ, हेर्नुहोस् होइन घोटाला। यता उहाँहरूको टोलीमा नि 87 जना छ, उहाँहरूलाई सत्ता पक्षलाई 87 नै प्यारो छ क्या। हेर्नुहोस्, सहकारी 87 होइन, यो नै प्यारो छ उहाँहरूलाई। त्यस कारणले गर्दा यसमा हामी नजाउँ। तर मैले भन्नु खोजेको तपाईँलाई के हो भन्दा, हामीले कुनै नेताको सत्ता जोगाइदिनुको निमित्त, कुनै दुई पार्टीको चाहिँ समीकरण जोगाउनको निमित्त, ती पार्टीभित्रका चाहिँ नेताहरूको काला करतुत अथवा उनीहरू कारवाहीमा पर्नबाट जोगाउनुको निमित्त हामी त्यो चाहिँ तितो अनुभव 9-9 महिनाको नाकाबन्दीको अनुभव जस्तै अर्को अनुभव हामी खेप्न सक्दैनौँ।
हजुर हजुर
किनभने यो कुरामा हामी क्लियर हुनुपर्छ कि भने यी नेताहरूले काङ्ग्रेसले 10 पटक, एमाले 7 पटक, माओवादीले 4 पटक सरकारको नेतृत्व गर्दाखेरि देशलाई आत्मनिर्भर बनाउन सक्नु पर्थ्यो। हामीले सियो पनि यहीँ बनाउन पर्थ्यो, नुन पनि यहीँ उत्पादन गर्ने, धान चामल यहीँ, सागसब्जी आलु प्याज सबै यहीँ, खुर्सानी पनि यहीँ भएको भए हामीलाई जसले जति महिना नाकाबन्दी लाए पनि केही फरक पर्थेन, हामी चाहिँ स्वाभिमानमा बाँच्न पाउँथ्यौँ र हाम्रो निर्णय हामी आफै गर्थ्यौँ। तर अब सियो पनि ल्याउन पर्छ, खुर्सानी भारतले पठाउनु पर्छ, कागती भारतले पठाउनु पर्छ। हेर्नुहोस्, कृषि प्रधान देश भनेको छ, 47 अर्बको चाहिँ धान ल्याउँछौँ हामी वार्षिक 47 अर्बको। त्यस कारणले गर्दाखेरि यो चाहिँ परिदृश्यमा मैले डर लाग्दो एउटा काली लाग्दो परिस्थिति देखाएको छु।
हजुर
हेर्नुहोस्, प्रधानमन्त्रीको चीन भ्रमण सँगसँगै दुई पार्टी त अहिले प्रफुल्लित छन्, तर चीन भ्रमणबाट सकेर आउने बित्तिकै मैले डर लाग्दो एउटा काली लाग्दो जनताको निमित्त चाहिँ लेमेनको निमित्त चाहिँ काली लाग्दो परिस्थिति देखाएको छौँ। त्यो परिस्थिति कसरी हामी चाहिँ तपाईँको चाहिँ चिर्न सक्छौँ, यो चाहिँ नेपाली जनतालाई अब पशुपतिनाथले शक्ति दिने मात्रै हो, अब अरू हिसाबले नेपाली जनताले यसलाई फेस गर्न सक्दैन।
हजुर, हस् राजु, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।